मारेको अवस्था र नेपाल सरकारले चाहिँ स्वीकृत चाहिँ एउटा 300 शय्याको मात्र स्वीकृति दिएको अवस्थामा अहिले विकास समिति र नेपाल सरकार दुईटैको संयुक्त आयोजनामा चाहिँ 600 शय्याभन्दा बढीको बेड राखेर अस्पताल चलिरहेको र 14-15वटा ओपिडी र विभाग मार्फत चाहिँ सेवा दिइरहेको अवस्थामा अहिले अब यो बुझ्ने क्रममै छु, म अझै पनि बुझ्ने क्रममै छु। तर 2 हप्तामा मैले जे बुझेँ त्यो बुझ्दाखेरि मुख्यतः 4-5वटा समस्या यहाँ देखियो। समस्या भनेको पहिलो समस्या भनेको अस्पतालको स्तर निर्धारण नगरिएको अवस्था। स्तर निर्धारण नगर्दाखेरि के समस्या हुँदो रहेछ भन्दाखेरि हामीले नेपाल सरकारले जति म्यान पावर दिन्छ त्यो म्यान पावर चाहिँ 600 शय्या बराबरको नभएको अवस्थामा विकास समिति र मासिक ज्यालादारी करार गरेर विभिन्न थरीका कर्मचारीहरूले चलाउनु पर्ने अवस्था, बाध्यताको अवस्था एउटा रह्यो। दोस्रो कुरो भनेको चाहिँ अब त्यही अनुसारको सेवा दिन नसकिने, अब कर्मचारी करारमा ल्याएको छ, तानतुन गरिरहेको छ, विशेषज्ञ आउन मान्दैन, त्यसले गर्दाखेरि सेवा पनि गुणस्तरीय सेवा दिन नसकेको अवस्था। दोस्रो भनेको चाहिँ अब आन्तरिक व्यवस्थापनमा पनि अलिकति समस्या देखेँ मैले। अब त्यो चाहिँ अझै सबै विभागसँग घुलमिल भइसकेको छैन, जतिसम्म भए त्यसमा आन्तरिक समस्या पनि देखियो। अनि त्यस पछाडि गएर अर्को चाहिँ हामीले मास्टर प्लान बनाएका रहेछौँ 2063 सालमा, जुन चाहिँ गत वर्ष मन्त्री परिषदले पारित, स्वास्थ्य मन्त्रालयले पारित गरेको पूर्व योजना अनुसार निर्माण हुनलाई हामीलाई चाहिँ जग्गाको अभाव भएको अवस्था, भएको जग्गा पनि विभिन्न सङ्घ संस्थाहरूले युज गरेको अवस्था। र तेस्रो भनेको यहाँको फोहोर मैला व्यवस्थापन र ढल निकास त्यसको समस्या। अनि अर्को चाहिँ हामीसँग अहिले सबै विभाग चाहिँ फुल फ्लेजमा चलेका छन्, अझ चापमा चलेको भनेको म्याटर्निटी विभाग, मातृ शिशु ब्लक जुन डेलिभरी सेवा छ त्यो चाहिँ हामीले क्यापेसिटीभन्दा पनि एकदम ओभर उसमा चलाउनु परेको अवस्था। त्यो अवस्थालाई र इमर्जेन्सी सर्भिसलाई अलिकति कमजोर भएको हो कि भन्ने यो पाँचवटा भयो। अनि अर्को चाहिँ आवासको समस्या, कर्मचारी आवास। झन्डै हामीसँग अहिले 600 कर्मचारी हुन्छ, 600को हाराहारीमा सबै गरेर कर्मचारीको अब आवासको लागि चाहिँ नपुगेको अवस्था। समस्याहरू मोटामोटी यिनी हुन् देखिएका। अब यसलाई चाहिँ मैले अल्पकालीन र दीर्घकालीन दुईवटा रूपमा चाहिँ समाधान गर्ने रूपमा लिएको छु। अल्पकालीनमा भनेको भएकै संरचनालाई, भएकै सेवालाई चाहिँ कन्टिन्युटी दिने र त्यसलाई गुणस्तरीय रूपमा सेवा प्रदान गर्ने भन्ने छ। त्यसमा चाहिँ इमर्जेन्सी सेवा सुदृढीकरण पहिलो नम्बरमा रहेको छ। अब इमर्जेन्सीलाई चाहिँ अहिले चलिरहेको हामीसँग जम्मा 12 बेडको इमर्जेन्सी सर्भिस मात्रै रहेछ, त्यसलाई चाहिँ एक्सटेन्सन गर्ने एउटा कुरो छ। त्यस पछाडि गएर दोस्रो भनेको चाहिँ हामीले ल्याब सर्भिस छ, त्यो पनि अहिले एकदमै लेङ्थी छ, एकदम हामीसँग एउटै ल्याब छ,